नमस्कार, म यतिखेर पुर्केटारी ड्रागन फ्रुट्स फार्म पोखराबाट बोलिरहेको छु। पानी परिरहेको छ र आजको चाहिँ यो अपडेट देखाउन गइरहेको छु। र यो आज ल हेर्नुहोस् त, यसको बर्डहरू फुलहरू पनि यस्तो निक्लिरहेको छ, देख्न सक्नुहुन्छ। मजाले कोही पाकिरहेको छ, हेर्न सक्नुहुन्छ। कोही फुल फुल्नलाई लागिरहेछ, कोही फुलिरहेछ। ल हेर्नुहोस् त, यो आजको अपडेट, फार्मको अपडेट देखाउन गइरहेको छु। ल हेर्नुहोस् कति दाना, ठुलो दाना छ। ल यो यस्तो चाहिँ मजाको मजाको चाहिँ फल भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ म के बताउन गइरहेको छु भने, ल हेर्नुहोस् दाना कति ठुलो फलेको छ। हामीसँग धेरै ठुलो ठुलो फल्ने, 1 किलोसम्म फल्ने भेराइटी, 1 किलो 32 ग्रामसम्म फल्ने भेराइटीहरू छन्। फुलिरहेको छ। ल हेर्नुहोस् कति धेरै फुलिरहेको छ। अब यो हिजोदेखि नै पानी परेको हो र पानी पर्दाखेरि सुरक्षित गर्नको लागि यसरी प्लास्टिक लगाइएको छ। वास्तवमा यो विभिन्न ठाउँमा विभिन्न तरिकाले लगाएको पाएको छु मैले। कति ठाउँमा प्लास्टिक लगाउनुहुन्छ, ठुलो प्लास्टिक लगाउनुहुन्छ, कति ठाउँमा सानो प्लास्टिक लगाउनुहुन्छ, कति ठाउँमा कप लगाउनुहुन्छ। ताइवानमा चाहिँ के गरेको पाएँ भने, यसरी यो जुन फुल छ त्यो अघिल्लो दिनमा यो फुलमा चाहिँ रबर लगाइदिने, यहाँनिर ठ्याक्कै रबर लगाइदिने, अनि त्यो चाहिँ रबरले बाँधिन्छ। अनि त्यो चाहिँ पानी पऱ्यो भने ताइवानमा पनि बढी पानी पर्ने रहेछ र अनि यसरी चाहिँ बाँधियो भने त्यो चाहिँ मतलब पोलिनेसन पनि त्यहाँ भइने र अनि त्यो राति त्यसले पोलेनलाई नबिगार्ने, फुललाई नबिगार्ने, त्यसरी चाहिँ मतलब यहाँनिर रबरले ठ्याक्कै बाँधिदिने, त्यो गरेको पाएँ ताइवानमा है। अब यहाँहरूले ताइवानको ऊहरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तो पाएँ। मैले चाहिँ के गरेको छु भन्दाखेरि यो जस्तै यो छ नि, यो हिजो पनि पानी परिरहेको थियो। पानी पर्नुभन्दा पहिले यस्तो फुल हुँदाखेरि, यस्तो हुँदाखेरि अनि यसलाई चाहिँ मैले ढाकिदिएको थिएँ। अहिले पनि पानी परिरहेको छ, ल हेर्न भन्न सक्नुहुनेछ। अब यो चाहिँ मतलब यहाँ यो सेल्फ पोलिनेसन भेराइटी हो, यो पोलिनेसन भइसकेको हुन्छ, यसलाई चाहिँ मतलब उ गर्नुपर्ने हुँदैन है। अनि एउटा कुरा पोलिनेसन सम्बन्धमा पनि मान्छेहरूलाई बताउन चाहेँ, केही गाह्रो छैन। ल हेर्नुहोस् है, अब यो धेरै पटक मैले बताएको पनि हो, फेरि पनि म बताउँछु। यो चाहिँ एउटा अझ सजिलो यसमा हुन्छ कि यसमा होला होइन, यो यस्तो छ, देख्न सक्नुहुन्छ। हेर यहाँनिर एउटा यो होल छ, यो त सेल्फ पोलिनेसन भेराइटी हो, तर क्रस पोलिनेसन भेराइटीको लागि तपाईँको यस्तो होल छ। हेर त्यो सानो, हेर यो होलमा अनि पोलेन राखिदिने हो। तपाईँको त्यसमा सानो ब्रुसले राख्न सक्नुहुन्छ, हातले राखिदिन सक्नुहुन्छ, अथवा चाहिँ यस्तो टाइपबाट पोलेन निकालेर यसरी चाहिँ यो पोलेन निकालेर अनि यसमा राखिदिन सक्नुहुन्छ। कुनै गाह्रो छैन यो पोलिनेसन गराउन, यसरी चाहिँ त्यसरी राख्न सक्नुहुन्छ, कुनै गाह्रो छैन। अब धेरैजसो मानिसहरूले पोलिनेसन गर्न असहज मान्नुहुन्छ, तर खेती किसान गरिसकेपछि असहज मान्ने सामान्यतया त्यति उपयुक्त होइन जस्तो लाग्छ, केही गाह्रो चाहिँ छैन। अब श्रमिक राखेर पनि पोलिनेसन गरेको पाइएको छ। र अनि कतिपयहरूले क्वेसन गर्नुहुन्छ, धेरै फार्ममा चाहिँ प्लास्टिक राखेर सम्भव हुन्छ र भन्ने कुरा। ठुल्ठुलो ताइवानका ठुला ठुला फार्महरूमा पनि मान्छे लगाएर तपाईँले अहिले मैले भने झैँ गरेर यसरी यो जस्तै फुल्नुभन्दा पहिले अनि ठ्याक्क यसमा रबर हुन्छ नि, त्यो रबरले ट्याक्क च्याप्प च्याप्प बाँधिने गर्छ ताइवानीहरूले। तपाईँको त्यही हामी अब किसान गर्न खोज्दैछौँ भने त्यस्तो गाह्रो मान्नु हुँदैन भन्ने मलाई पनि लाग्छ। ल हेर्नुहोस् आजको अवस्था, लगभग यो भदौ महिनाको अन्तिम भइरहेको छ। यो बर्डहरू पनि निस्किरहेको छ, हाँगाहरू पनि अब राम्रो छ। ल हेर्नुहोस् दाना कति राम्रो राम्रो दानाहरू छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। हामीसँग ठुलो फल्ने भेराइटीहरू पनि छन्। ल हेर्नुहोस् यसरी यो फुलिरहेको छ, कोही फलिरहेको छ।
कोही बर्ड निकाल्दैछ। ल हेर्नुहोस्, त्यहाँनिर प्लास्टिक लगाइदिएको छु। खासमा चाहिँ प्लास्टिक लाउन ठुलो उसमा पनि प्लास्टिक लाउन सकिन्छ, तर त्यति हो, मान्छे राख्नु पर्यो अथवा आफैले गर्नु पर्यो। त्यो त खेती गरेपछि अलिकति मेहनत त गर्नै पर्यो नि होइन र? यो झन्झट मान्नेले त खेती गर्न पनि कहाँ सकिन्छ त। ल हेर्नुहोस्, मैले यसरी राखेको छु। कतिपय कृषकहरूले राख्नु भएको छ, यसको अर्थ सबैले राख्नु भएको छैन भन्ने होइन, तर चाहिँ के भन्दाखेरि यो गरियो भने बढी सुरक्षित हुन्छ। यसरी प्लास्टिक राखेर उ गर्नुभयो भने बढी सुरक्षित हुन्छ। र यो चाहिँ मतलब यो पानी यहाँ जम्यो, ल हेर्नुहोस्, यो पानी नजम्ने गरी राख्नुपर्ने हुन्छ। यो कुनै कुनै ठाउँमा कुनै कारणले पानी भित्र पस्छ, तर पनि सुरक्षित छ। ल हेर्नुहोस्, सुरक्षित छ। यसरी हामीले यो प्लास्टिक लगाएर, फुलमा प्लास्टिक लगाएको पनि यसरी गरिराखेका छौँ। र हालको अवस्था म देखाउन गइरहेको छु फर्मको, हेर्न सक्नुहुन्छ। बिचमा यो रामतोरिया भिन्डी पनि छ। ल हेर्नुहोस्, फुल चाहिँ फुलिरहेको छ, एकदमै राम्रोसँग फुल फुलिरहेको छ। ल हेर्नुहोस्, कति धेरै फुलहरू बडहरू फुल्ने अवस्थामा रहेका छन्, कोही कोही फुलिसकेका छन्। ल हेर्नुहोस्, कोही अब यस्तो बड लागिरहेको छ। यो चाहिँ खेती मलाई धेरै राम्रो लाग्यो, किन भन्दाखेरि अब यो एकदमै बाँझो जग्गा हो। यस्तो बाँझो जग्गा, युटिलाइज नभएको जग्गामा यस्तो राम्रो खेती हुनु एकदमै राम्रो हो। खेती गरेर यसमा आय आर्जन गर्न सकिन्छ। ल हेर्नुहोस् त कति फुलिरहेको छ, मजाले फुलिरहेको छ। आज हिजोदेखि नै पानी परिरहेको छ, तर पनि देख्न सक्नुहुन्छ फुलिरहेको छ, ऊ राखेको छ। ल हेर्नुहोस्, अब यो ब्रान्चहरू पनि एकदमै राम्रो छ। ल हेर्नुहोस् फुलहरू, यो अर्कै आनन्दको अनुभूति हुन्छ यसरी आइरहँदा, तपाईँको यो फुलहरू हेरिरहँदा अथवा ब्रान्चहरू हेरिरहँदा। अहिले पानी परेको छ, तर पनि म आनन्दसँग चाहिँ फर्ममा घुमिरहेको छु। शीतलता, आनन्द। ल हेर्नुहोस् त यो फुलहरू कति धेरै फुलिछ। ल हेर्नुहोस्, अब यसको 28-30 दिनमा यसको फलहरू पनि निस्कन्छ। अनि त्यो फलहरू हामीले के गरेका छौँ भन्दाखेरि बाह्य मुलुकको जस्तै आफै आएर फल टिप्ने र खरिद गर्ने व्यवस्था मिलाएका छौँ। त्यो चाहिँ बाह्य मुलुकको अनुकरण गरिएको हो। ल हेर्नुहोस्, दाना पनि कति राम्रो राम्रो दानाहरू छ। अर्को चाहिँ एउटा यो पलोरा भन्ने तपाईँहरूले सुन्नुभएको छ, असाध्यै मिठो। यसको वृक्ष साह्रै हाई हुन्छ। यो यसको दाना ल हेर्नुहोस् कस्तो काँडा हुन्छ, यो पाकेपछि पहेँलो हुन्छ र यो काँडाहरू हल्का ब्रसले झारिदिनुपर्छ। यो चाहिँ पलोरा भन्ने भेराइटी हो। यो पनि खान चाहिँ असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस्, यो पलोरा भन्ने भेराइटीको फल यस्तो हुन्छ, यो देख्न सक्नुहुनेछ। यो इन्डोनेसियाको हो, पोलोरा इन्डोनेसियाको हो। ल हेर्नुहोस्, दाना धेरै नै लागेको छ। विदेशतिर चाहिँ यो पोलोराको फल महँगो हुन्छ। अब लगभग चाहिँ अब 500 रुपियाँ केजी चाहिँ पोलोरा अरू फल हुन्छ भने यो 800 रुपियाँ केजी हुन्छ विदेशतिर। यसरी देख्न सक्नुहुन्छ, यो पलोरा हो। अब यतापट्टि चाहिँ भियतनाम व्हाइट, यसरी भियतनाम के अरे H14 भियतनामको हो। यसको ग्रोथ पनि भइरहेको छ, यी देख्न सक्नुहुन्छ। अब यो असाध्यै राम्रो भेराइटी हो, यो भियतनामको भेराइटी हो H14। अब यो यसको चाहिँ ब्रान्च यो अर्को वर्ष फल्छ, यसको अर्को वर्ष फल्छ। नेपालमा पनि धेरै मान्छेले मन पराउनु भएको छ। बिरुवाको लागि धेरै अर्डर पनि भइसकेको छ नेक्स्ट इयरको लागि। र मैले पहिलो प्राथमिकता दिन्छु भनेर उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूले वचन पनि दिएको छु। H14 भन्ने भेराइटी। यो चाहिँ आजको अवस्था हो। ल हेर्नुहोस् फर्मको आजको अवस्था। हस्, धन्यवाद।